श्री स्वस्थानी व्रतकथा हजुर समक्षमा माघ महात्म्यले सहित भएको व्रतकथा प्रत्येक वर्ष झैँ यसपालि विक्रम सम्वत 2082 सालमा पनि आज तपाईँ हामी आजको नयाँ भाग 20मा उपस्थित भइसकेका छौँ। भक्तवृन्द, आउनुहोस् सर्वप्रथम ध्यान गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामि तत्तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। सबैले भनौँ श्री स्वस्थानी माताको जय। अब 20 अध्यायको पूरा कथालाई श्रवण गर्नुहोला। अथ विंशोऽध्यायः। हे अगस्त्य मुनि, अर्को मंगलबारको बिहान पूजा प्रार्थना सकिएपछि सिद्धि विनायकको मूर्तिले भन्न थाल्यो, हे शिवभट्ट ब्राह्मण, अघि कुनै समयमा गन्धर्वलोकमा सुख सङ्गीति नामको एक गन्धर्व थियो। त्यसकी प्रमोदिनी नामकी छोरी थिई। त्यस्तै सुशीला गन्धर्वकी सुशीला अनि स्वर वेदीकी सुस्वरा तथा चन्द्रकान्तकी सुतारा एवं सुप्रभकी चन्द्रिका नामका छोरी थिए। ती गन्धर्व कन्या अप्सराहरूको यिनै शुभ नाम थिए। फेरि ती सबै पाँचै कुमारीहरू उमेरमा पनि बराबरीका थिए। मानो ती चन्द्रमाबाट निस्किएका चाँदनी जस्तै प्रकाशमान थिए। ती पाँचै चन्द्रमा जस्तै मुख भएका, अति राम्रो केश भएका थिए र चन्द्रमाको अमृत रूपी रस भरिएका जस्ता उनका ओठ थिए। जसरी चन्द्रमाको चाँदनी सेता कमलहरूमा प्रफुल्लता सञ्चार गर्दछ, त्यस्तै गरी उनको दर्शनले हेर्नेका आँखाहरूमा आनन्दको सञ्चार हुन्थ्यो। मानो उनीहरू सुन्दरताको डल्लोबाटै पैदा भएका जस्ता अति राम्रो रूप भएका हेरिरहँ जस्ता थिए।
उनका कुचकुम्भ गोल गोल र उठेका ठाडा थिए, मानौ ती वैशाख महिनाका कमल जस्तै लाग्दथे। नयाँ पालुवाहरूले शोभिएको लहरो झैँ नयाँ यौवन छचल्किएर ती अत्यन्तै सुन्दर थिए। तिनीहरू पहेँलो मिसिएको सुन जस्तै गोरा थिए, यसै कारण उनको चमक पनि सुनको जस्तै थियो। ती सुनकै अलङ्कारले शोभिएका थिए। तिनीहरूले सुनले बनेका चम्पाका फुलको माला लगाएका थिए अनि सुनकै वर्णका गुणकेसरीका फुलेका लहराले चुल्ठो सजाएका थिए अनि सुन जस्तै चम्कने सुन्दर वस्त्र धारण गरेका थिए। ती सबै सातै स्वर समूहमा हावभावमा नाना प्रकारका मूर्छना यानि स्वर विशेषमा अनि यस्तै प्रकारले ढोलकमा ताल दिने विनोदमा, बाँसुरी मुरली वीणा बजाउनमा, भिन्न भिन्न स्वरमा मादल बजाउनमा, नाना भाँतीका नाच नाच्नमा, विविध प्रकारका चित्र बनाउने लहडामा, त्यस्तै अनेक किसिमका कलाहरूमा निपुण थिए। त्यस्ता प्रकारका ती कन्याहरू कुनै बेला वन क्रीडामा मुग्ध थिए। ती कन्या आफ्ना पिताहरूले पालिएका भएर पनि कुबेरका बगैँचाहरूमा डुलफिर गर्थे। यस्तैमा एका समयमा भनेको एक समयमा लहडले नै ती पाँचै कन्या मिलेर वैशाख महिनामा एउटा वनबाट अर्को वनमा जाँदै पारिजातका फुलहरू टिप्ने बटुल्ने गर्थे। यस्तैमा कुनै एक दिन ती सुन्दरी कन्याहरू गौरीको आराधना गर्नका लागि कुनै स्वच्छ सरोवरमा गए। फेरि तिनीहरूले त्यस तलाउ यानि सरोवरबाट राम्रा राम्रा सुनका कोष जस्ता कमलाका फुलहरू टिपे र फुलहरू टिपेर ती राम्रा फुलहरू लिएर वैदुर्यमणि तथा शुद्ध स्फटिक र सफा स्वच्छ मुगा जस्तो जल भएको तलाउमा नुहाए र त्यहाँ नुहाएर अर्को वस्त्र पहिरेर अनि चुपचाप त्यहाँको सुन मिलेका बालुवाहरूको भुइँमा सानो ढिस्को उठाएर पार्वतीको मूर्ति बनाउँदा भए। अनि केसर मिलेको सेतो चन्दनले सिँगारिएकी ती पार्वतीलाई राम्रा राम्रा कमलका फुलहरूले र नाना प्रकारका उपचार धूप दीप नैवेद्य आदिले पूजा गरे र पूजा गरेर अत्यन्त भक्तिभावले भरिएका ती कुमारीहरू नाना प्रकारका ताल यानि बाजाको ध्वनिपूर्वक त्यतिखेर त्यहाँ नाच्दा ती मृगनयनीहरूले गान्धार स्वरको आश्रय अर्थात् उत्थान गरेर खुब राम्रो स्वरले तीखो ध्वनि भएको मूर्छना नामको ध्वनिपूर्वक गीत गाए। त्यस गीतको वाक्य विन्यास राम्रो प्रबन्ध भएको सुरिलो स्वरको अति नै उत्तम थियो। हर्षको रस वर्षाउने त्यो सुरिलो स्वर भएको ठाउँमा ती कन्याहरू नाचमा अत्यन्त मस्त रहेको बेलामा तब त्यो अच्छोद नामको उत्तम तीर्थमा स्नान गर्नका लागि वेदनिधि मुनिका छोरा प्रसिद्ध बेटा उहाँ आए। उनको रूपले रूपको सीमालाई नाघेको थियो। उनको मुखमण्डल अत्यन्त राम्रो थियो। उनका आँखा कमलका फुलको पात जस्ता विस्तृत थिए। उनी युवा अवस्थाका थिए। उनको छाती चौडा थियो। उनका हात लामा लामा अति नै सुन्दर थिए। उनी केही श्याम वर्णका थिए, मानौ उनी दोस्रो कामदेव नै हुन् कि जस्ता थिए। उनी ब्रह्मचारी थिए। उनको शिरमा यमानको टुप्पी शोभायमान थियो। हातमा दण्ड लिएका उनी मानौ धनुष लिएका कामदेव जस्तै थिए। उनले मृग चर्मका वस्त्र धारण गरेका थिए, जनै पहिरिएका थिए। सुन जस्तो चम्किने मुजको मोटो कन्धनी यानि कि त्यो कन्धनी पनि कमरमा धारण गरेका थिए।
त्यहाँ त्यस तलाउको तटमा ती बालाहरूले ती ब्रह्मचारी बटुकलाई एकाएक देखे र देखेर आश्चर्यले चकित भए। आश्चर्यले चकित भएका छँदा अत्यन्त रमाए र हाम्रो आँखाको अतिथि समान यो को होला यति भनी ठानेर टोहलाउँदै सोच्न थाले। अनि ती बालाहरूले आफ्नो नाच गान छोडेर तिनैलाई एक टकले हेर्न लागे। यसरी हेर्दा हेर्दै व्याधाले हरिणीहरूलाई बाणले बेधे झैँ तिनीहरू पनि कामका बाणले बेधिए। उनलाई देखेर लट्ठ भएका ती पाँचैवटी कन्या ती जवान ब्राह्मण कामदेव पो हुन् कि भन्ने भ्रममा परेर हडबडाउँदै हेर हेर यस्तो भन्न थाले। अनि आफ्ना कमल कोष जस्ता बडा बडा आँखाले बारम्बार तिनलाई मनमा नै पूजा गरे र पूजा गरेर अर्थात् हेरिरहेर त्यसपछि ती कन्याहरूले परस्परमा विचार गर्न लागे, यदि यो पुरुष कामदेव नै भएको भए रतिलाई साथमा नलिई किन घुम्थे? यदि यी अश्विनी कुमार देवता भएका भए निश्चय नै ती दुवै भाइ साथैमा रहन्थे। त्यसकारण कि त यी गन्धर्व हुन् अथवा कुनै किन्नर हुन् अथवा इच्छा अनुसारको रूप धारेका अथवा धारण गरेका कुनै सिद्ध हुन् अथवा यी कुनै ऋषिपुत्र हुन् अथवा कुनै उत्तम पुरुष नै हुन् अथवा यो कोही होस्, पक्कै पनि ब्रह्माजीले हाम्रै लागि सृष्टि गरेका हुन्। जस्ता प्रकारले भाग्यमानीहरूको लागि पूर्व जन्मका कर्मानुसार खजना प्राप्ति हुन्छ, त्यस्तै प्रकारले हामी कुमारीहरूका लागि कल्याण रूपी जलको तरङ्गको लहरले चित्त पग्लेकी पार्वतीले यो उत्तम वर पठाइएको हो। त्यसकारण यस वरलाई मैले बरेँ, तैँले बरिस त मैले पनि बरेँ, तिमीहरूले मात्रै बर्ने, मैले पनि बरेँ, म किन छोडौँ, मैले पनि बरेँ, तिमीहरूभन्दा म के कम छु, लौ मैले पनि बरेँ। यति भन्दै यस्ता प्रकारले ती पाँचैवटीले परस्परमा बोलिरहेको बेलामा त्यहाँ तिनीहरूको त्यस्तो कुरो सुनेर ती महर्षि कुमारले आफ्नो मध्याह्नको नित्यक्रिया सकेर अनि ती बटुक प्रसिद्धले पनि तिनको कुरो आफ्नो हृदयमा विचारेर यो विघ्न आइलाग्यो भन्ने ठाने। किनकि ब्रह्मा, श्रीहरि विष्णु, श्री महादेव आदि देवताहरू पहिलेका जो जो सिद्ध मुनिहरू थिए अनि ती योगबल भएका योगीहरू पनि अबला युवतीहरूको त्यो अद्भुत लीलाद्वारा मोहित गरिसकेका छन्। धनुषधारी कामदेवले आँखी भुइँ रूप बलियो धनुबाट छाडेका युवतीहरूको नेत्ररूपी तीखा बाणले हानिएपछि कसको मनरूपी मृग ढल्दैन र? नीतिपूर्वकको धैर्य तबसम्म मात्रै रहन सक्छ, तबसम्म मात्रै जनताको भय भइरहन्छ, तबसम्म मात्रै चित्त अत्यन्त दृढ रहन्छ, तबसम्म मात्रै कुलको ख्याल रहन्छ, तबसम्म नै तपको तुजुक रहन्छ, तबसम्म मात्रै मनुष्यले यम नियम आदिको पालन गर्न सक्छ, जबसम्म अत्यन्त नशिला ती वनिता युवतीहरूको करके हेराइ रूपी बाणले मनुष्य मोहमा पर्दैन अर्थात् बेहोसिँदैन। युवतीहरूको मिठा मनोहर नखराले विषयमा हिरिक्क हुने जनहरूको मनलाई मोहित गराउँछन्, एकदम उन्मत्त बनाउँछन्। तसर्थ यी अहिले मलाई पनि मोहमा पार्छन् र पक्कै पनि उन्मत्त बनाउँछन्, अथवा यिनीहरूले अहिले मलाई मोहमा पार्दछन् र पक्कै पनि उन्मत्त बनाउँछन् होला। तसर्थ अब कुन उपायले मेरो यो आश्रम धर्मको रक्षा हुन सक्छ? मासु रगत मलमूत्रले बनेको अति अपवित्र घिनलाग्दो स्त्रीहरूको शरीरमा सुन्दरताको कल्पना गरेर एकदम मूर्ख मूढ चित्त भएका कामुकहरूले झैँ संयमी धीर विचारवान जनले तिनमा लट्ठिएर रमण गर्नु हुँदैन। किनकि निर्मल बुद्धि भएका विद्वानहरूले स्त्रीहरूको संसर्ग नै आश्रम धर्ममा रहनेहरूका लागि भयङ्कर हुन्छ है भनेर बताएका छन्। त्यसकारण जबसम्म यी मेरा समीपमा आइपुग्दैनन् तब तकैमा म घर गइहाल्छु भन्ने विचार आफ्नो मनमा खेलाउँदै थिए कि उतनीखेरै ती कन्याहरू ती प्रसिद्ध ब्रह्मचारीको नजिकै गएर आफ्ना दायाँ बायाँ हातको बन्धनले अङ्गालो हाले अनि विनयपूर्वक बिन्ती गरे। विनयपूर्वक बिन्ती गर्दै भन्न लागे, हे सुन्दर, हामीहरूद्वारा निश्चय नै तपाईँ बरिनुभयो हो, यसकारण यस विषयमा तपाईँको विपरीत विचार नहोस्। ती कन्याहरूले यस्ता प्रकारले विनय गरिएका तथा तिनका बाहुपासमा बाँधिएका ती प्रसिद्ध ब्राह्मणले मुस्कुराउँदै भने, तिमीहरू शुभ अनुकूल र प्रिय वचन भनिरहेका छौ, किन्तु गुरुकुलमा ब्रह्मचर्य आश्रममा रहेको अनि वेदको अभ्यासमा तल्लीन भएको मेरो नियम अझै पनि समाप्त भइसकेको छैन। जुन आश्रममा जो धर्म छ त्यसलाई पण्डितहरूले राम्ररी रक्षा गर्नुपर्दछ। यसकारण हे कन्या हो, अहिले यो विवाह गर्नु मेरो धर्म होइन, मेरो धर्म यो हुँदै होइन भन्ने म ठान्दछु। ती ब्रह्मचारी बटुक प्रसिद्धको यस्तो कुरो सुनेपछि तब ती कन्याहरूले वैशाखमा साफ गलाले मिठो ध्वनि बोल्ने कोइलीहरूले झैँ अथवा कोइलीहरूले बोले झैँ तिनलाई मिठो बोलीले भने, हे बटुक, धर्मले धन, धनले गृहस्थाश्रम अनि गृहस्थाश्रमले धर्मका फलको उदय हुन्छ भन्ने शास्त्रहरूको यही नै निश्चय छ भनी विद्वानहरूले ठोकुवा गरेका छन्। धर्मको अधिकताको उही गृहस्थाश्रम जमाउने काम तपाईँका सम्मुख उपस्थित भएको छ। यतिखेर यो अवसर तपाईँको अगाडि उपस्थित भइसकेको छ। यसकारण विविध प्रकारका भोगहरूले उसको उपभोग गर्नुपर्दछ, तब यो भूमि नै स्वर्ग भूमि जस्तै हुन्छ। तिनीहरूको त्यस्तो वचन सुनेर ती प्रसिद्ध ब्रह्मचारीले फेरि गम्भीर वाणीले भने, तिमीहरूको कुरो साँचो हो, यसलाई म मान्दछु, किन्तु तर म गुरुकुलको आफ्नो नियम समाप्त गरेर गुरुको आज्ञा पाएर मात्रै अनि सबै विवाह आदि कर्म गर्नेछु। मेरा गुरु हुनुहुन्छ नि त, त्यसैले मैले गुरुको आज्ञा पालन गर्नुपर्दछ। गुरुको आज्ञा पालन गरेर मात्रै म आउँछु। यसरी यी प्रसिद्ध बेटाले भने, त्यसै बिचमै आफै बाठो भएर म विवाह गर्दिन। उनले यति भनेपछि फेरि ती कन्याहरूले भने, हे सुन्दर, तपाईँ सचमुच मूर्ख प्रतीत हुनुहुन्छ। यसरी ती कन्याहरूले भने, दिव्य औषधि, दिव्य रसायन, खानीको सिद्धि, उत्तम कलाहरू, सुन्दरी स्त्रीहरू, मन्त्र तथा धर्मबाट प्राप्त भएको धर्मको रस पनि जब यी स्वयं प्राप्त हुन्छन् त बुद्धिमानले यस्ता कुराहरूलाई छोड्नु हुँदैन। संयोगले नै यदि कार्यको सिद्धि प्राप्त भयो भने नीति जान्ने व्यक्तिले त्यसमा उपेक्षा गर्नुहुन्न, किनकि उपेक्षा गर्नाले फेरि फलको लाभ हुँदैन। त्यसकारण दीर्घसूत्री बनेर आलस्य वा टाल मटोल गर्नु राम्रो ठानिन्न। गाढा प्रेम गर्नेवाला, निर्मल कुलमा जन्म लिएका, स्नेहले चित्त पग्लिएका, बोलीचाली र चालचलन राम्रो भएका, स्वयं वर वरण गर्न तम्सिएका, राम्रा अनि रूपले धप्प बलेका कुमारी कन्याहरूलाई त यस ब्रह्माण्डमा भाग्यशाली मनुष्यहरूले मात्रै प्राप्त गर्दछन्, अरूले पाउन सक्दैनन्। विचार्नुहोस् त, कहाँ हामी अति सुन्दरीहरू, कहाँ तपाईँ तपसी बटुक। अर्थात् तपाईँमा र हामीमा परस्परमा ठुलो फरक छ। साँचो हो, यस्तो नहुने कुरालाई पनि हुने गराउनमा विधाता अति नै पण्डित यानि जान्ने छ भन्ने कुरो हामी मान्दछौँ। त्यसकारण जसरी हुन्छ यतिखेर तपाईँ हामीलाई गान्धर्व विवाहद्वारा स्वीकार गर्नुहोस्, यसैमा हाम्रो कल्याण छ। होइन भने आकुलिएका हामी अब जीवित रहन सक्दैनौँ। तब तिनीहरूको यस्तो कुरो सुनेका धर्म जान्नेहरूमा श्रेष्ठ ती प्रसिद्ध ब्राह्मणले भने, हे मृगनयनी हो, धर्म नै धन भएका मनुष्यहरूले धर्मलाई कसरी त्याग्ने? धर्म, अर्थ, काम, मोक्ष यी चारैलाई यथोक्त विधिले सेवन गरे मात्र यी सफल हुन्छन्, होइन भने यी सबै निष्फल हुन्छन्। यतिखेर म व्रती छु, यसकारण व्रत पुरा नगरिकन बिना समयमा स्त्रीको पाणी ग्रहण या स्त्री ग्रहण म गर्दिन, किनकि जो मनुष्यले क्रियाको सत्य अथवा क्रियाको समय जान्दैन उसले क्रियाको फल पाउँदैन। त्यसकारण यस समयमा मेरो मन धर्मको विचारमा लागेको छ। तसर्थ हे कन्या हो, सुन, यतिखेर म स्वयंवर गर्न चाहन्न, किनकि यस विश्वमा कति मनुष्यहरू द्रव्य धनी, कति विद्याधनी, कति सिद्धिधनी, कति योगधनी, कति कीर्तिधनी हुन्छन् त कति संयमधनी, कति धर्मधनी हुन्छन्। तीमध्ये म धर्मधनी हुँ। आफ्नो धर्म छाडेर आफ्नै मनले गुरुजनको आज्ञा नपाइकन, गुरुको आज्ञा नपाइकन म कसैको पनि पाणी ग्रहण गर्दै गर्दिन। यस्ता प्रकारले ती प्रसिद्ध बटुकाको आशय ती कन्याहरूले जाने र यसरी आशय जानेर उनको हातबाट आफ्नो हात छुटाए र हात छुटाएर अनि उनीहरूले आआफ्ना परस्परमा हेराहेर गरे, एकले अर्कालाई हेराहेर गरे। तब उनीहरूले इसारा गरे अनि प्रमोदिनीले ती बटुकाको गोडो पक्री, त्यसै गरी सुशीला र सुस्वराले उनको हात पक्रे, सुतराले अँगालो हाली र चन्द्रिकाले उनको मुख चुमी। तथापि त्यस स्थितिमा पनि ती ब्रह्मचारी जस्ताका तस्तै काम विकारले रहित भई निर्विकार नै रहे र प्रलयकालको अग्नितुल्य अत्यन्त क्रोधले चूर भएका ती ब्रह्मचारीले अटेरी ती कन्याहरूलाई यस्तो सराप दिँदा भए, सराप दिँदै भने, हे कन्या हो, जसरी पिशाचिनी जस्तै भएर तिमीहरू ममा टाँसियौ त्यसरी नै तिमीहरू पिशाचिनी भए। यस्ता प्रकारले प्रसिद्ध ब्रह्मचारीले सराप पिएका ती कन्याहरू तुरुन्तै उनलाई त्यागेर ती ब्रह्मचारीका सामु खडा भएर उभिए र खडा भएर भने, हे पापी, हामी निरपराधिनी जन्म तिमीले यो के गर्यौ? प्रिय कार्यको बदला अप्रिय कार्य गर्यौ। तिम्रो यो धर्म ज्ञानलाई धिक्कार छ। जो मनुष्यले आफ्ना अनुरागी भक्तजनहरूमा, मित्रजनहरूमा द्रोह गर्दछन्, त्यस्ता व्यक्तिहरूले अथवा त्यस्ता पुरुष स्त्रीहरूको दुवै लोकमा सुख नाश हुन्छ भन्ने कुरो हामीले सुनेका छौँ। त्यसकारण तिमी पनि हामीहरूको श्रापले तुरुन्तै पिशाच हौ। यति भनेर चुप लागेका ती बाला कन्याहरूले खुइया खुइया गर्न लागे तथा भोक प्यासले आकुल व्याकुल भए। हे शिवभट्ट ब्राह्मण, तब परस्परमा श्रापाश्राप गरेर त्यसै तलाउका तिरमा ती कन्याहरू र त्यो प्रसिद्ध ब्रह्मचारी पनि सबै छवैजना पिशाच भएर रहँदा भए। तब उस पिशाचका साथै ती पिशाचिनीहरू पनि पहिले गरेका पाप कर्मको त्यो भयङ्कर फललाई रुँदै कराउँदै बिताउन लागे। हे शिवभट्ट, पूर्वजन्ममा आर्जित गरेको शुभ वा अशुभ कर्मको फल समय आएपछि भोग्नै पर्छ। त्यसलाई देवताहरूले पनि आफ्नो छायालाई झैँ निवारण गर्न यानि हटाउन सक्दैनन्। त्यसपछि ती कन्याहरूका र उस ब्रह्मचारीका आमा बाबु रुँदै तडपिँदै हिँड्थे। प्रारब्धको भोग अमिटो हुने हुनाले ती बालाहरूलाई र उस ब्रह्मचारीलाई पनि चैन थिएन। पिशाच भएपछि ती पिशाचहरू आहारका लागि अत्यन्त दुखी भएर त्यसै तलाउको किनारमा यताउति भड्कँदै बस्दथे। यस्तै प्रकारले धेरै समय बितेपछि मुनिहरूमा सर्वश्रेष्ठ लोमशजी पुस महिनाको शुक्ल पक्षको चतुर्दशीको दिन अछोद तालमा स्नान गर्नका लागि त्यहाँ आए। तब ती ब्राह्मण लोमशलाई देखेर भोकले आकुल भएका ती सबै पिशाचहरू एकजुट भएर उनलाई मार्ने इच्छाले उनीतिर दौडे। किन्तु लोमशजीका अति कडा तेजले भत भत पोलिएका ती उनीहरूको अगाडि नजिकै रहन असमर्थ भए र सबै टाढै रहे अथवा नगिचै उनीहरू रहन सकेनन्। त्यसै बेला त्यहाँ वेदनिधि नामका ब्राह्मण पनि टुप्लुक्क आइपुगे। हे शिवभट्टजी, अनि उनले लोमशजीलाई देखेर साष्टाङ्ग प्रणाम गरेर यानि उनका पाउमा ढोगेर उभि हात जोडेर शिर झुकाएर मिठो बोलीले बोले, हे ब्राह्मण, हे महर्षि, ठुलो भाग्य उदाएपछि नै सज्जनहरूको गुरुजनको सङ्गति यानि कि गुरुजनसँग अथवा सत सज्जनहरूसँग भेट हुन्छ। गङ्गा आदि गरिएका सबै तीर्थमा जो मनुष्यले सधैँ नुहाउँछ अनि जो मनुष्यले सज्जनहरूको सङ्गत गर्छ ती दुवैको सत्सङ्गत गर्नु बडो उत्तम ठानिन्छ। हे ब्राह्मण, गुरु अर्थात् महात्माहरूको समागम पृथ्वी तलमा दृष्ट वा अदृष्ट फल दिनेवाला हुन्छ, अर्थात् स्वर्ग दिनेवाला या रोग हर्नेवाला हुन्छ। किन्तु त्यसमा धेरै विघ्न बाधा पनि हुन्छन् र बीचबीचमा धेरै विघ्न बाधाहरू पनि आउँछन्। यति भनेर वेदनिधिले ती पिशाचहरूको पहिले घटेका उनीहरूको अद्भुत वृत्तान्त बताए। यी उभिएका सबै तिनीहरू गन्धर्व कन्या हुन् र त्यो उभिएको यो बटुक चाहिँ मेरो छोरो हो। यी सबै नै परस्परमा सरापा सराप गरेर पिशाच रूपले मलिन अनुहार पारेर हे मुनिहरूमा सर्वश्रेष्ठ लोमशज्यू, तपाईँका अगाडि यतिखेर उभिरहेका छन्। अब आज तपाईँका दर्शनले यी कुमारीहरूको र त्यस कुमारको पनि उद्धार हुनेछ। के सूर्योदय भएपछि पनि अन्धकारको राशि गुफामा घुस्रँदैन र? हे शिवभट्ट, त्यो कुरो सुनेर दयाले मन पग्लिएका अत्यन्त तेजस्वी लोमश ऋषिले पुत्रको दुःखले दुखित ती मुनि वेदनिधिलाई भने, हे वेदनिधि, मेरा कृपाले यी बाला कन्याहरूलाई र त्यस बटुकलाई पनि तुरुन्तै पूर्व स्मृति प्राप्त हुनेछ र जसले तिनको परस्परमा श्राप पनि नाश हुन्छ, त्यस्तो धर्म पनि म बताउँछु भनी लोमशले भन्नुभयो। अब यिनीहरू मेरा साथमा रहेर विधिपूर्वक विधि साथमा माघभरि नै माघ स्नान गरून्। माघभरिको स्नानले मात्र माघको अन्तमा श्रापबाट यिनीहरू छुट्न सक्दछन्, होइन भने अरू उपायले यिनको उद्धार हुन सक्दैन। हे वेदनिधि, श्राप रूपी पापको फल र मनुष्यहरूको पापको नाश तीर्थमा माघ स्नान गर्नाले मात्रै हुन्छ। मेरो यस्तो निश्चित बुद्धि यानि निश्चय छ। 7 जन्मदेखिको पाप र वर्तमान जन्ममा गरिएको महापाप पनि विशेष गरेर पुण्य तीर्थमा गरिएको माघ स्नानले सारा टर्दछ अर्थात् नाश हुन्छ। मनुष्यहरू अथवा मुनीश्वरहरू जुन पापको कुनै प्रायश्चित्त देख्दैनन् त्यस्तो पाप पनि पुण्य तीर्थमा माघ स्नान गर्नाले नाश हुन्छ भनेर भन्दछन्। जानी जानिकन आफ्नै मनले कोही जनले माघ स्नान गर्छ भने त्यस जनले त्यो मोक्ष फलको भागी हुन्छ। हिमालयको पर्वतीय प्रान्तमा रहेको तीर्थमा अर्थात् देवघाटको त्रिवेणीमा गरिएको माघ स्नानले सारा पापलाई नास्ने हुन्छ। त्यसकारण अब यी कन्याहरू र तिम्रो त्यो छोरो तथा तिमी पनि सबै सद्गति चाहनेहरू मेरा साथमा देवघाटको त्रिवेणीमा हिँड। त्यहाँ देवताहरूलाई पनि दुर्लभ हुने माघ स्नान माघभरि सबै एकै साथ गरौँ भनेको माघभरि सबै मिलेर एकै साथ गरौँ। त्यही नै पापबाट उत्पन्न भएको यो पिशाचत्वबाट यिनीहरू तुरुन्तै छुटकारा पाउनेछन्। यति भनी भोलिपल्टै ती सबै अत्यन्त खुसी हुँदै लोमशका साथ उनका कृपाशक्तिले आकाश मार्गद्वारा देवघाटका लागि अछोदाबाट प्रस्थान गरे र उसै दिन केही बाँकी छँदै उहाँ पुगी तीर्थयात्रीहरूलाई बनाई राखिएको छाप्रोमा डेरा जमाए। लौ अब पिशाचत्वबाट मुक्ति चाहने यी कन्याहरू र तिम्रो यो छोरो पनि अनि तिमी पनि सबैले मेरो भनाइ अनुसार यस त्रिवेणीमा मेरा साथै सधैँ मकर राशिमा सूर्य रहुन्जेल नुहाओ। यस त्रिवेणीका जलका प्रभावले पहिले पहिलेका सारा पाप नष्ट हुन्छन्। यति भनी तिनीहरूलाई माघभरि त्रिवेणीमा नुहाउन लाए त माघको अन्तमा ती सबै पिशाचत्वबाट छुटे र पिशाचत्वबाट छुटेर पहिलेकै रूपमा अर्थात् पहिले जस्ता थिए उस्तै रूपमा उस्तै भेषमा प्राप्त भए। तब वेदनिधिले आफ्नो छोरोलाई र ती दिव्य रूपका कन्याहरूलाई देखेर भित्रैदेखि प्रसन्न चित्त भएका छँदा श्रद्धापूर्वक लोमशको स्तुति गरे र भने, तपाईको कृपाले मात्रै पापरूपी समुद्रबाट यिनीहरूले पार पाए। हे ऋषिहरूमा श्रेष्ठ प्रभु, अब यी बालबालिकाहरूलाई के गर्ने, यसबारे उचित कुरो आज्ञा होस्। तब लोमशले भन्नुभयो, यो कुमार वेद पढिसकेको र आश्रमको नियम पनि पुरा गरिसकेको पट्ठो छ। तसर्थ अब यो केटो आफूमा प्रेम गर्ने यी पाँचैवटीको करकमल पक्रोस्, अर्थात् पाणी ग्रहण गरोस्। यो केटोले विवाह गरोस् यी पाँचैवटीसँग। त्यसपछि लोमशका आज्ञाले र अनि आफ्ना बाबुको वचनले विवाहका लागि चाहिने आवश्यक शुभ वस्तुहरूले र त्यहाँका रैथाने ऋषिहरूद्वारा पढिएका वेद मन्त्रका ध्वनिहरूले मङ्गलाचार गरिएको त्यो धर्मात्मा ब्रह्मचारीले विवाहको विधिले तुरुन्तै त्यही विधिपूर्वक अर्थात् धर्मपूर्वक ती पाँचैवटी कन्याहरूको हात पक्रियो, अर्थात् तिनीहरूसित विवाह गर्यो। तब आफ्नो मनोरथ पुरा भएका ती सबै कन्याहरू आनन्दले मस्त हुँदा भए। त्यो पठो कुमार पनि प्रसन्न भयो। त्यसपछि ती वर-वधुलाई गार्हस्थ्य धर्मको शिक्षा र परस्परमा सरापका कारणले मात्रै प्राप्त भएको यो संयोगको फल र मेरा आशीर्वादले प्राप्त भएको सारा ऐश्वर्य प्राप्त गर। अनि यस्तै रूप रङ्ग उमेरमै रहेर यस्तै रहिरहेको यस पतिका साथ आउने प्रलयकालसम्म रहिरहो भन्ने आशीर्वाद दिएर हिँड्न लाग्दा ती वर वधुहरूद्वारा र वेदनिधिले श्रद्धापूर्वकको नमस्कार प्रणाम ढोग गरिएका ती लोमश ऋषि पनि देवताहरूले निवास गरिएको मेरु पर्वतको आफ्नो आश्रममा जाँदा भए। अनि वेदनिधि पनि पाँचवटी बुहारी र छोरालाई अघि लगाएर हर्षित हुँदै कुबेरको नगरी अलकापुरीमा गए। विवाह भएको 7 वर्षसम्म पनि ती परिहरूमा सन्तान नभएकोले तब फेरि अछोदमा मकर स्नान गर्न आएका लोमश ऋषि भाठाउँ फेरि ती पाँचै परिहरू पतिसहित गए र गएर उनलाई ढोगी आफ्नो दुःख हवाल बिन्ती चढाए। र फेरि लोमश ऋषिले उनीहरूलाई भन्नुभयो, सन्तानका लागि अब तिमीहरू सबैले पतिका साथै यसै अछोदमा लगालग 3वटा माघका मकर स्नान विधिपूर्वक गर्नुपर्दछ, अनि मात्रै तिमीहरूलाई सन्तान हुनेछन्। लोमशका आज्ञा अनुसार उनले बताए बमोजिम उनीहरूले 3वटा मकर स्नान गरे र गरेपछि तिनले घ्याल घ्याल्ती छोराछोरी पाए। तसर्थ हे शिवभट्ट ब्राह्मण, तिमी पनि यो देवघाटको त्रिवेणीमा विधि नियमपूर्वक पत्नीसहित भई लगालग 3वटा माघ भरिभरि मकर स्नान गर त, अनि म तिमीलाई आकाशमा सूर्यचन्द्र रहुन्जेल नाउँ चलिरहने अथवा नाम चलिरहने सन्तान दिनेछु। यति भनी सिद्धि विनायक चुप लागे। यानि कि सिद्धि विनायकले यसरी भन्नुभयो र उहाँ चुप लाग्नुभयो। हे अगस्त्य मुनि, तब सिद्धि विनायकले बताए बमोजिम शिवभट्टले विधि विधान सहित मकर राशिमा सूर्य सरेको दिन माघे सङ्क्रान्तिदेखि माघ मसान्तसम्म नियममा रहेर 3वटा माघ स्नान पुरा गरे। देवघाटमा माघ स्नान गर्दा प्रत्येक माघका 30 दिनसम्म नै दिनहुँ कुनै न कुनै वस्तु दान पनि गर्थे। माघको पहिलो दिन माघे सङ्क्रान्तिमा बिहानै त्रिवेणीमा नुहाई धुवाई घर आई तिलका झिक्राले जिउ सेकाई ब्राह्मण दम्पतिलाई बोलाई तिनलाई तिलका लड्डु भुटेको तिलमा सक्खर घिउ हाली मुछी मुकुरियाइएको तिल भुङ्ग्रोमा पोलेको वा आगोमाथिको पानीमा उसिनेको तरुलका टुक्रा, त्यस्तै सखरखण्ड, सुथुनी, आलु, पिँडालु एवं बुहोतामा भरिभरि तथा सक्खरका डल्ला अनि ती दम्पतिलाई नै खिचडी खान प्रशस्त पुग्ने गरी एक माना वा बेसी नै मसिना नयाँ चामल, त्यति नै दलेको मासको खोस्टे दाल, त्यस खिचडीमा हाल्न चामलको आधा नापको घिउ अनि अरू तरकारी अचारका लागि चाहिने सरसामानले टन्न अथवा टन्च भएको सिधा र लाउने तयारी उनी कुनै लुगा वा ओढ्ना वा सुती धोती उपर्ना आदि दान दिन्थे। गरिब गुरुबालाई पनि तिलका लड्डु र गुणका डल्ला बाँडिदिन्थे। आशाले आउनेहरूको पनि पोल्टो भरिदिन्थे। अनि अरू प्रत्येक दिन चाहिँ दाउरा, कमल, वस्त्र, जुत्ता, घिउ, तेल, ढस्ना, तकिया, दोलाई, पाखी, अन्न, सुन, कमण्डलु, अखण्ड दीप तथा कंगालहरूलाई भोजन, लुगाफाटा, भरभराउँदा मकल, तातातो दुध, हलुवा, पुरी तयारी, खिचडी, जुलेबी एवं जाडोले थुरथुराइरहेका कंगालहरूलाई कम्बल र खाना आदि गुप्तदान अनि चटाई, गुन्द्री, बर्का, काने टोपी तयारी लगाउने लुगाहरूमध्ये कुनै न कुनै एउटा चिज ब्राह्मणहरूलाई दान दिने र गरिबहरूलाई बाँडिदिने गर्थे। यसै गरी तीनवटा माघ भरिभरि मकर स्नान गरिसकेपछि लगत्तै आउँदो मङ्गलबार सिद्धि विनायकको पूजा गर्न गए र गएका शिवभट्ट दम्पतिले पूजा गरिसकेपछि सन्तान प्राप्तिका लागि प्रभुको आज्ञा अनुसार तीनवटा मकर स्नान विधिपूर्वक हामीले पुरा गर्यौँ। हे प्रभु, अब हामीलाई प्रभुको करार अनुसार सन्तान दिनुहोस् भन्ने यस्तो प्रार्थना गरिरहेका ती भक्त शिवभट्ट दम्पतिलाई सिद्धि विनायकले प्रकट भएर भन्नुभयो, हे शिवभट्ट दम्पति, आजको आठौँ दिनमा बिहानै यहाँ आउनु र यहाँ आई यसै गरी मेरो पूजा गर्नु र उसै बेला एउटी गाई आउनेछिन् र त्यो गाई आएर तिम्रो मुख हेरिरहनेछन्। तिमीले पनि गाईको मुख हेरेर पूजा गर्नु अनि गाईले गोब्र्याउनेछन्। त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थाप्नु र हातमा थापी घर लैजानु र घर लगेर तसलामा राख्नु, तसलामा राखेर माथिबाट तसलैले छोपिदिनु। 4 दिन भएपछि हेर्नु कन्या उत्पन्न भइरहेकी हुनेछन्। छोरो भने तिमीले पूर्व जन्ममा राखेका छैनौ। यति विनायकको आज्ञा सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले सिद्धि विनायकलाई दण्डवत प्रणाम गरे र दण्डवत प्रणाम गरी घर फिरे। उता सिद्धि विनायक पनि अन्तर्धान हुनुभयो। त्यसको 8 दिनपछि फेरि मङ्गलबार बिहानै समस्त पूजा सामग्री लिई दुवै स्त्री पुरुषले सिद्धि विनायकको मन्दिरमा गए र मन्दिरमा गई पूजा गर्न लाग्दा एउटी गाई आइन् र गाई आएर हेरिरहिन्। अनि शिवभट्टले सिद्धि विनायकको पूजा सकेर गाईको पनि पूजा गरे। तब गाईले गोब्र्याइन् र शिवभट्टले त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापे र हातमा थापेर सिद्धि विनायकलाई दण्डवत प्रणाम गरी सानन्द घर आए। एकदम आनन्द मान्दै मान्दै उनी घर आए। अनि त्यो गोबर तसलामा राखे र तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिन बित्यो। 4 दिन भयो र माथिको तसला झिकेर हेरे। माथिको तसला झिकेर हेर्दा कन्या उत्पन्न भइरहेकी देखे। कस्ती कन्या भने मध्याह्न कालका सूर्य जस्तै तेज भएकी, पूर्णचन्द्र जस्तै मुखमण्डल भएकी, बासुकी नाग झैँ हात पाउ भएकी र बाघको जस्तै कम्मर भएकी, सावित्रीका जस्तै पैताला भएकी, त्यस्तै परम सुन्दरी कन्यालाई देखेर शिवभट्ट र सती अत्यन्त हर्षित भए र हर्षित भई तसलाबाट झिके र तसलाबाट झिकेर निदान गरी राम्रो सुरक्षा गरी पाले। त्यस बालिकालाई खान दुध भएन र फेरि सिद्धि विनायकको मन्दिरमा उनीहरू दुवैजना गए र गई पूजा गरे। अनि गणनाथ फेरि प्रसन्न हुनुभयो र प्रसन्न भएर प्रकट हुनुभयो र भन्नुभयो, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, के भन्ने इच्छा छ भन। यस्तो आज्ञा भएको सुनि शिवभट्ट ब्राह्मणले फेरि बिन्ती गर्दछन्, हे गणनाथ, हजुरको कृपाले सन्तान पायौँ अथवा सन्तान पाएँ, तर त्यस बालिकालाई खान दुध भएन, त्यही बिन्ती गर्न भनेर आएको हुँ। यति सुनेर त्यस बालिकालाई दुध दिए जाऊ, यसरी सिद्धिविनायकले भन्नुभयो र यति भनेर सिद्धिविनायक अन्तर्धान हुनुभयो। अनि सतीले आफ्ना स्तन निचोरेर हेरिन्। आफ्नो स्तन निचोरेर हेर्दा दुध आयो।
र उनी खुसी भइन् र त्यस बालिकालाई खान दिई बढाइन्। जस्तै सीताजी उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएथ्यो, त्यस्तै ती बालिका उत्पन्न हुनाले शिवभट्ट र सतीलाई आनन्द भयो। त्यसपछि योग्य ब्राह्मणहरूलाई डाके र योग्य ब्राह्मणहरूलाई डाकी नामकरण संस्कार पनि गराए। ती ब्राह्मणहरूले नामकरण संस्कार गराउँदै भने, हे शिवभट्ट, गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमा भयो र यी बालिका धेरै भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकले सम्मान गर्नेछन्। यति ब्राह्मणहरूले भविष्यवाणी गरेपछि शिवभट्टले यथेष्ट भोजन र दक्षिणा दिई ब्राह्मण गुरुहरूलाई विदा गरे। आगन्तुक सबै ब्राह्मणहरू पनि आफ्नो आश्रममा गए। त्यसपछि ती गोमा नामकी कन्या शुक्ल पक्षका चन्द्रमा झैँ प्रतिदिन बढेर 5 वर्षकी भइन्। अनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले एक दिन कन्यालाई भने, हे पुत्री, हामी गङ्गा स्नान गरेर आउँछौँ, तिमी पूजाको निम्ति अक्षता केलाई राखे। यति भनी अराएर दुवै दम्पति नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरेर आउँथे। त्यही क्रमले दान गर्दा गर्दा अमरावती थर्क्यो र देवराज इन्द्र अत्यन्त डराए। देवराज इन्द्रले डराई समस्त देवता साथमा लिई कैलाशमा श्री महादेव कहाँ गएर बिन्ती गरे। इन्द्रले महादेव कहाँ गएर भन्दछन्, हे ईश्वर, मर्त्यमण्डलको हिमालयको पर्वत श्रृङ्खलाको दक्षिण भागमा एउटा ब्रह्मपुर भन्ने नगर छ। त्यहाँ शिवभट्ट नामका ब्राह्मण र सती नामकी तिनकी पतिव्रता स्त्री छन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र सिद्धिविनायकको सेवा गरे र सिद्धिविनायक खुसी भए र खुसी भई असङ्ख्य सम्पत्ति पनि दिए। ती शिवभट्टले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गर्नाले अमरावती थर्कियो। हे शम्भो, म अरू पनि बिन्ती गर्दछु, ती शिवभट्टले सम्पत्ति पाएपछि सन्तान भएनन् भनी फेरि सिद्धिविनायकको सेवा गरे। तब फेरि सिद्धिविनायकले अथवा सिद्धि गणेशजी खुसी भएर सकल लक्षणले युक्त भएकी परम सुन्दरी एउटी कन्या पनि वरदान दिए। हे प्रभु, हामीहरूको रक्षा गरिबक्सियोस्। हजुरले रक्षा नगरे अमरावतीबाट हामीले च्युत हुनुपर्नेछ। यति इन्द्रको प्रार्थना सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवेन्द्र, नडराओ, म रक्षा गर्नेछु। अब सबै अमरावती जाओ। भगवान शिवजीको त्यस्तो आज्ञा सुनि उहाँलाई दण्डवत प्रणाम गरी सुरराज इन्द्र लगायत सबै देवताहरू अमरावती फर्के। त्यसपछि श्री महादेवले भिक्षुक रूप धारण गरी देवताको रक्षाका निमित्त जटाको मुकुट बनाई बायाँ हातमा त्रिशूल र दाहिना हातमा डमरू लिई भस्म लेपन गरी शिवभट्ट ब्राह्मणको घरमा पुग्नुभयो र घरमा पुगी भिक्षा माग्नुभयो। गोमाले आफ्ना पिताको पूजाका लागि अक्षता केलाइरहेकी थिइन्। निकै बेरपछि, हे भिक्षुक, मेरा मातापिता गङ्गा स्नान गर्न जानुभएको छ, म अक्षता केलाउँदै थिएँ अथवा म अक्षता केलाउँदैछु, एकैछिन पर्ख, भिक्षा दिने अरू कोही छैनन्। यति भनेर पर्खाइराखिन्। अनि अक्षता केलाइसकेर भिक्षा लिई भिक्षुक रूप श्री महादेव भएको छेउमा आइन् गोमा र आएर भन्न लाग्दछिन्, हे भिक्षुक, मेरा मातापिता घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, त्यसै कारण विलम्ब भयो, दुःख नमान, भिक्षा ल्याऊ भनिन्। गोमाको यति कुरा सुनि भिक्षुक रूप श्री महादेवले भन्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेर मलाई पर्खाइस् अनि बल्ल अब भिक्षा दिन आइस्, म त्यो भिक्षा लिन्न, दिने भए तेरा बाबाको पूजा गर्न केलाई राखेको अक्षता दे। यति भिक्षुक रूप श्री महादेवको वचन सुनि गोमाले भनिन्, लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त म दिने होइन भनिन्। गोमाको त्यस्तो वचन सुनेर भगवान श्री महादेव रिसाउनुभयो र रिसाएका श्री महादेवले भन्नुभयो, हे पापिनी ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइनस्, अतः तँलाई श्राप दिन्छु। सुन, त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्।
फेरि तेरा माता पिताले महाकष्ट सही सिद्धि विनायकको सेवा गरेर पाएको सबै सम्पत्ति पनि नाश होस्। फेरि तँलाई पनि अनेक थरीका दुःख आइपरुन्। फेरि तेरा माता पिता पनि चाँडै नै मरिजाउन्। यति चार थोक तँलाई श्राप दिए। यति भनी त्यो भिक्षा पनि नलिई त्यहाँबाट अन्तर्धान भई भगवान श्री महादेव कैलाशमा जानुभयो, यानि कि कैलाशमा श्री महादेव पुग्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमतपत्तिर नाम विंशोऽध्यायः। अब अन्तिमको पुष्पाञ्जली श्रवण गर्नुहोला अनि मात्र पुरा फल मिल्छ। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयत। ओम श्री स्वस्थानी परमेश्वर।